Hello, namaste, good evening and yes, welcome to our show High Five. This is your presenter Renu Basnet र हामी आउने गर्छौँ हरेक दिन 5 PM onwardsमा र यहाँहरूलाई रमाइलो रमाइलो म्युजिक भिडियोहरू देखाउने गर्छौँ भने यहाँहरूको फोन कल्सहरू पनि लिने गर्थ्यौँ, बट आज चाहिँ हामी यहाँहरूको फोन कल्सहरू लिँदैनौँ किनभने आज हामीसँग एकदमै स्पेसल गेस्ट आउनु भएको छ। उहाँ को हुनुहुन्छ एकैछिनमा उहाँको बारेमा म भन्ने नै छु हैन, रिभिल गर्ने नै छु उहाँको नाम, उहाँको म्युजिकल जर्नीको बारेमा रमाइलो कुराकानी यहाँले हेर्न सक्नुहुनेछ। र बिफोर that चाहिँ अब आजको म्याचको बारेमा भन्न चाहन्छु। वर्ल्ड कप फिभर अलरेडी छ, यहाँहरूलाई थाहा छँदैछ हैन। सो अब आजको हाम्रो म्याच रहेको छ Saudi Arabia versus Egypt 7:45 PM भने Uruguay versus Russia 7:45 PM, Iran versus Portugal छ 11:45 PM and yes Spain versus Morocco पनि 11:45 PM match रहेको छ। र हिजो चाहिँ हाम्रो इङ्ल्यान्ड भर्सेस प्यानामाको म्याच थियो र त्यसमा स्कोर थियो 6-1 एन्ड जापान भर्सेस सेनेगलको म्याचको स्कोर थियो 2-2 एन्ड पोल्यान्ड भर्सेस कोलम्बियाको स्कोर थियो 0-3। अल राइट, अब चाहिँ यो म्याच पछाडि चाहिँ म अब फर्स्ट ओपनिङ म्युजिक भिडियोतर्फ नै लाग्छु एन्ड आज चाहिँ एकदमै फ्रेस रिलिज रहेको छ हैन यो म्युजिक भिडियो आफ्नै आँगन, जसमा फिचर गर्नुभएको छ कमल, नम्रता र ऋतिकले भने भोकल रहेको छ समीर खरेलको अनि यसमा म्युजिक छ टेकेन्द्र नेपाली अनि लिरिक्स रहेको छ गोविन्द हुमागाई भने डिरेक्टर हुनुहुन्छ मोहन राज अधिकारी। सो जनता टेलिभिजनबाट हाई फाइभको सेटबाट चाहिँ फर्स्ट टाइम हामी यो गीत रिलिज गरिरहेको छौँ। So enjoy this beautiful music video. I will be right back. All right, welcome back after that wonderful song हैन। सो एकदमै फ्रेस रिलिज रहेको थियो, सो पक्कै पनि यहाँले मन पराउनु भयो होला। र आज चाहिँ यहाँहरूको लागि अघि नै मैले भनिसकेँ एकदमै स्पेसल गेस्टहरू हुनुहुन्छ भनेर मैले उहाँको नाम रिभिल गरेको थिइनँ। अब चाहिँ उहाँहरूको बारेमा केही भन्न चाहन्छु। सो आज चाहिँ हामीसँग एकदमै गुड लुकिङ अनि एकदमै ट्यालेन्टेड सिङ्गरहरू हुनुहुन्छ, दुईजना हुनुहुन्छ होइन। सो इरोज लामा र कर्म ग्याल्सन, हामी उहाँहरू दुवैजनालाई हाम्रो हाई फाइभको सोमा स्वागत गर्न चाहन्छु। Welcome to our show.
हजुर धन्यवाद।
सन्चै हुनुहुन्छ?
Thank you so much. हजुर, सन्चै छु।
सो इरोजी, सो यहाँ कस्तो चलिरहेको छ लाइफ?
हजुर, लाइफ चल्दैछ भनौँ न होइन, हरेक कुरा स्मुथली गइरहेछ, नयाँ भिडियो आइरहेको छ होइन, त्यसैको प्रमोसनमा दौडधुपमा अलिकति व्यस्त नै छु।
हजुर, सो व्यस्त हुनुहुन्छ।
अहिलेको स्केड्युल चाहिँ अलिकति बिजी नै छ।
ओके, सो बिजी स्केड्युलमा पनि यहाँले जस्ट हाई फाइभको लागि चाहिँ टाइम निकालेर आउनु भएको छ।
हजुर।
ओके, सो कर्मजी, नामै एकदमै कर्म छ होइन, सो कर्म चाहिँ कतिको गर्नुहुन्छ यहाँ?
हजुर, म्युजिकमा कर्म गरेरै यहाँसम्म आएको छु होइन, त्यही भएर पनि डेफिनेटली कर्ममा सुट पनि भएको छ होला सायद मेरो नामसँग।
हजुर हजुर। सो मैले यहाँको ड्रिम प्रोजेक्टको बारेमा चाहिँ एकदमै धेरै सुन्दै आइरहेको छु होइन।
हजुर हजुर।
सो यो ड्रिम प्रोजेक्टको बारेमा हल्का इन्फर्मेसन के के छ?
यो चाहिँ कस्तो ड्रिम प्रोजेक्ट भन्नाले म आफै पनि एउटा सिङ्गर हो होइन, तर एज अ सिङ्गर मैले काम नगरेर यसमा चाहिँ मेरो एज अ कम्पोजर मैले काम गरेको छु होइन।
हजुर,
अनि यसमा चाहिँ एउटा एल्बम भर्खरै मात्रै त्यो गोविन्द हुमागाईको गीत बज्यो, उहाँ त्यही भाइको चाहिँ उयो लिरिक्स कम्प्लिट होइन, सोलो लिरिक्स, मेरो सोलो कम्पोजिसन अनि फणिन्द्र राई दाजुको चाहिँ एरेन्ज कम्प्लिट सोलो एरेन्ज हो त्यो चाहिँ।
हजुर, हजुर,
यो एल्बममा चाहिँ मैले मलाई मनपर्ने नेपालको एकदमै राम्रो राम्रो गायक गायिकाहरूलाई लिएको छु होइन।
हजुर, हजुर।
त्यो म आफै गायक भएर पनि मलाई मनपर्ने हुन्छ नि, त्यही भएर मेरो ड्रिम प्रोजेक्ट। अनि यो चाहिँ किन ड्रिम प्रोजेक्ट भन्नाले चाहिँ यसमा चाहिँ मेरो आफ्नो रोजाइको कम्पोज गरेको छु मैले, कसैको त्यो यस्तो टाइपको भन्ने छैन, अनि मेरो आफ्नो हिसाबले गरेको छु, त्यही भएर।
सो म हजुर ओके, सो यहाँले चाहिँ एकदम मनपर्ने गायक गायिका भन्नुभयो होइन। सो मनपर्ने गायक गायिकाभित्र चाहिँ कसलाई समावेश गर्नुभएको छ?
हजुर हजुर। अब मनपर्ने त सबै मभन्दा सिनियर जुनियर पनि केटाहरू साथीहरू मनपर्छ, तर अब त्यो सीमित हुन्छ नि आफूलाई, अब पैसाले भ्याइन्जेलसम्म होइन एउटा एल्बममा अटाउने, त्यति चाहिँ मैले अब मलाई धेरै मनपर्नेहरूलाई अलिकति अगाडि प्रियोरिटी दिएर मैले गरेको छु।
हजुर, हजुर हजुर, ओके,
नाम भन्नु पऱ्यो भने चाहिँ म अब भन्नु नाम
हजुर भनिदिँदा हुन्छ होइन।
नाम भन्नु पऱ्यो भने चाहिँ अब नेपालको एकदमै राम्रो गायिका अन्जु पन्तजी हुनुहुन्छ, स्वरूप राज, म उहाँको पहिल्यैदेखि नै बिग फ्यान, स्वरूप राजजी हुनुहुन्छ होइन।
हजुर हजुर, हजुर,
अनि दार्जिलिङको एकजना गायक हुनुहुन्छ, एकदमै राम्रो गायक महेश सेवा, एकदमै राम्रो गायक, दार्जिलिङको सायद त्यतिको गायक कमै छ, नम्बर वानमै म हेर्छु उहाँलाई, देखेको छु होइन अहिलेसम्म।
हजुर,
म पनि उहाँको एकदमै बिग फ्यान, त्यो भएर पनि उहाँलाई लिएको छु। अनि यहाँ चाहिँ विश्व नेपाली भाइ छ, बानिका प्रधान बहिनी, मिना निरोला। मिना निरोलालाई चाहिँ उहाँ चाहिँ भर्सटाइल सिङ्गर हो खास होइन, उहाँको अरू अरू गीतहरू त्यो खालको हिट भएर मात्र, तर उहाँको सिङ्गिङ अर्कै डिफ्रेन्ट छ।
हजुर हजुर। अह।
तर मैले मेरो एल्बममा पनि त्यस्तै टाइपको गीत चाहिँ गराएको छु, त्यो फल्स उसको त्यो स्वर छ नि, त्यो फेक आवाजमै गराएको छु, नेचुरल आवाज चाहिँ छैन।
अह। ओके।
अनि मेरो पनि एउटा चाहिँ छ त्यसमा।
ओके, सो यहाँलाई हामी एकछिनमा यहाँलाई पनि अरू कुराहरू धेरै कुरा सोध्न बाँकी नै छ होइन।
हस् हस् हुन्छ।
सो हिरोजी, सो म्युजिक टिचर पनि हुनुहुन्छ यहाँ, सिङ्गर पनि हुनुहुन्छ, म्युजिक टिचर पनि हुनुहुन्छ, कसरी ब्यालेन्स गर्नुभएको छ?
हजुर हजुर। अब ब्यालेन्स भन्नुपर्दाखेरि यस्तो हुँदो रहेछ, एउटा भगवान्ले चाहिँ हुन्छ नि त चाहिँ यो गरेर खा भनेर तथास्तु भनेर पठाएको हुँदो रहेछ क्या।
अह। हजुर।
अब मेरो पोइन्ट अफ भ्यूमा चाहिँ अनि त्यो हुँदो रहेछ।
अह।
खासमा चाहिँ अब धेरै कुरा म्युजिक लाइनमा लागेर चाहिँ धेरै कुरा गर्न पनि खोजेँ होइन।
हजुर।
सुरुमा त म म्युजिक अरेन्ज गर्थेँ आजभन्दा करिब 10 वर्ष अगाडि।
अह।
जस्तै हाम्रो दाई हुनुहुन्थ्यो विशाल गुरुङ दाई होइन, उहाँसँग चाहिँ as a assistant music arranger भएर काम गरेँ होइन।
अह।
अनि फ्यु इयर्स त्यसरी काम गरेँ। त्यसपछि चाहिँ कस्तो प्रब्लम भयो भने मेरो आँखाको समस्या क्या, आँखा अलिकति कमजोर होइन, अनि कम्प्युटरमा बस्दाखेरि टाउको दुख्ने भयो क्या।
ए हजुर हजुर। अह।
अनि त्यसले गर्दाखेरि चाहिँ ठिकै छ नि त, अब डक्टरले पनि धेरै कम्प्युटरमा बस्नु हुँदैन भन्यो होइन। अनि त्यसपछि चाहिँ टोटल्ली मैले अरेन्ज छोड्नुपर्ने भयो क्या, त्यो कम्प्युटरमा नबसी नहुने काम, अनि त्यो छोडेँ। अनि त्यसपछि मैले स्कुल जोइन गरेँ क्या।
ओके, सो यहाँले हुन्छ नि अब म्युजिक र सिङ्गिङमा चाहिँ कुन चाहिँलाई अलिक बढी प्रायोरिटी दिनुभएको छ?
प्रायोरिटी भन्दाखेरि त मैले सिङ्गिङलाई नै अलिकति धेरै प्रायोरिटी दिइरहेको हुन्छु आजभोलि होइन। अब त्यसको साइडमा चाहिँ अब एज अ कम्पोजर पनि काम गरिरहेको हुन्छु होइन, धेरै कम्पोजहरू पनि गरिरहेको हुन्छु। जस्तै अब मेरो साली फकाउनु पर्दैन भन्ने प्रताप दास भाइले पनि गीत गाउनुभएको छ होइन, नेपाल आइडलको टप 3 हुनुहुन्छ उहाँ।
अह। अह।
अनि उहाँ लगायत धेरै सिङ्गरहरूले गीत गाउनुभएको छ, जस्तै अविनाश घिसिङले होइन, उहाँ दाइले पनि मेरो शब्द सङ्गीतमा गीत गाउनुभएको छ।
हजुर हजुर।
अनि त्यस्तै अब नयाँ सिङ्गरहरू पनि धेरै हुनुहुन्छ, उहाँहरूले पनि गाइरहनुहुन्छ मेरो कम्पोजहरू होइन।
हजुर। अह।
अनि अझै राम्रो राम्रो कम्पोजहरू गर्दै हुन्छ नि सङ्गीत क्षेत्रमा चाहिँ निरन्तर रूपमा अगाडि बढिरहन जे इच्छा छ मेरो मनमा।
अह। हजुर। ओके, सो कर्मजी, यहाँले चाहिँ हुन्छ नि अब 700 हुन्छ नि 700 भन्दा माथि गीत गाइसक्नु भएको छ होइन।
हजुर हजुर हजुर।
सो यो फिल्डमा चाहिँ यो म्युजिकल जर्नीलाई कसरी सम्झिनुहुन्छ, कसरी यो फिल्डमा लाग्नुभयो?
मैले चाहिँ कसरी भने म चाहिँ बाँच्न चाहन्छु होइन, एउटा चाहिँ अब अरूबाट त केही मैले गर्नु सक्ने, अरू म कसरी बाँच्ने होला, इमोर्टल हुने भन्ने मेरो चाहना सानैदेखि, त्यो भएर नि मैले म्युजिकलाई चुज गरेँ अनि म्युजिकमा बाँच्न चाहन्छु म, त्यही भएर नै मैले कन्टिन्यू म म्युजिकमा छु।
अह, हजुर। अह। हजुर। त्यो फर्स्टको हुन्छ नि फर्स्ट टाइम त्यो जुन रेकर्ड गर्ने बेलाको त्यो क्षणहरू अहिले सम्झिँदाखेरि कस्तो लाग्छ?
म बच्चै थिएँ त्यति बेला, फर्स्ट रेकर्डिङ गर्दा त मैले दार्जिलिङमा गरेको थिएँ होइन, बच्चा थिएँ त्यति बेला त अब त्यो अहिले जस्तो ट्र्याक पनि थिएन, एकैचोटि गाउनु पर्ने एकैचोटि बजाउनु पर्ने त्यस्तो खालको थियो, टेप रेकर्डिङ।
हजुर। अह। सो त्यो गीत यहाँलाई याद छ?
छ मलाई।
ओके, सो हामी सुनौँ न।
अलि एक लाइन सुनाउँछु।
ओके।
मेरो सामु आएर छेउमा बसिदेऊ, मिठा मिठा कुराहरू खुसी साथ गरिदेऊ, यस्तो टाइपको थियो।
हजुर, ओके।
डुएट गीत थियो मेरो यो पहिला गरेको चाहिँ।
अह। ओके, सो अहिले सम्झिँदाखेरि पनि रमाइलो लाग्छ।
रमाइलो हो नि त्यो, अब त्यो फर्केर आउँदैन त्यो पलहरू होइन। अब अहिले त त्यो ट्र्याक सिस्टम छ, जे गरे पनि इजी हुन्छ, अहिले त अब धेरै सजिलो पनि छ रेकर्डिङहरू गर्नु।
हजुर। ओके, सो बिसाइड सिङ्गिङ पनि यहाँ अनि कुनै प्रोफेसनमा पनि हुनुहुन्छ?
मेरो त प्रोफेसन पनि सिङ्गिङै हो अहिले चाहिँ होइन।
ओके।
अब त्यो म्युजिक दिनभरि पनि म म्युजिकमै गर्छु, बिहान उठेर रियाज गर्छु 1-1.5 घन्टा, अनि कम्पोज गर्छु, त्यहाँबाट फेरि बेलुकाको चाहिँ बेलुका मैले जब गर्छु पबमा, राति पनि गीतै गाउँछु।
सो अलिकति अब हुन्छ नि अब फाइनेन्सियली पनि धेरैलाई गाह्रो हुन्छ होइन।
हजुर हजुर
सो सिङ्गिङमा मात्रै पनि अब करियर अब कतिले चाहिँ सोच्नु पनि भएको छ होइन। सो कतिलाई चाहिँ त्यो एउटा प्लस पोइन्ट हुँदैन भन्ने पनि एउटा टाइपको कुराहरू सुनिँदै आएको हुन्छ होइन।
हजुर हजुर
सो यहाँ चाहिँ के भन्न चाहनुहुन्छ यसमा?
हजुर। मलाई चाहिँ अब म चाहिँ सिङ्गिङले नै बाँचिरहेको छु होइन, म्युजिकले नै बाँचिरहेको छु अहिलेसम्म।
हजुर।
त्यही भएर म चाहिँ भन्छु म्युजिकमा छ, राम्रो गर्नेलाई म्युजिकमा छ।
ओके, सो हिरोजी,
हजुर।
हजुर।
कतिको स्ट्रगल गर्नु पर्यो यहाँले स्टार्टिङ फेजमा?
स्ट्रगल भन्नुपर्दाखेरि धेरै नै गरेँ होइन, त्यस्तो स्ट्रगल नगरिकन आएको त होइन म पनि।
अह। हजुर।
अब स्टार्टिङमा अब ब्यान्डसँग गरेँ होइन, अनि गिगहरू गर्थेँ सुरुमा हुन्छ नि।
अह।
अब फर्स्ट टाइम अब म्युजिक सिक्दाखेरि पनि धेरै सानो थिएँ क्या म, स्कुल पढ्ने टाइमतिर भनौँ न। जस्तै अब मैले अहिले मेरो गीत रेलगाडी लिएको छु होइन, अविनाश दाईसँग, उहाँसँग चाहिँ उहाँले चाहिँ फिचरिङ गर्नुभएको छ यो गीतमा होइन।
हजुर हजुर।
उहाँसँग चाहिँ मैले फर्स्ट टाइम गिटार सिकेको क्या त्यो टाइममा। जस्तै अब त्यो हाम्रो टाइममा चाहिँ कस्तो थियो भने गिटार सिक्दाखेरि पनि अब एउटा ट्याब नोटेसन भन्नेहरू हुन्छ होइन, त्यसको चाहिँ पर पेज 3 रुपिज तिर्नु पर्थ्यो क्या, त्यो ठमेलमा पाउँथ्यो किन्नलाई होइन।
हजुर हजुर। अह। हजुर हजुर।
हामी त्यहाँसम्म गएर पर पेज 3 रुपिजको त्यो स्टाफ नोटेसन किनेर गिटार सिकेर होइन त्यसरी गर्नु पर्थ्यो क्या म्युजिक।
अह। ओके।
अनि अलिकति अब ब्यान्डमा गर्दाखेरि पनि अब अहिलेको जस्तो साउन्ड प्रुफ यताउता अलिकति गाह्रो हुन्थ्यो होइन अफोर्ड गर्नलाई। अनि अलिकति ठुलो बजायो भने पनि कम्युनिटीबाट अलिकति हुन्छ नि गाली गर्ने होइन, घरबाट प्रब्लम यताउता त्यस्तो प्रब्लमहरू चाहिँ धेरै फेस गऱ्यौँ हामीले।
अह। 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 अह।
त्यसपछि ब्यान्डमा नै गऱ्यौँ, धेरै कम्पिटिसनहरू पनि गऱ्यौँ हामीले होइन।
हजुर।
अनि त्यसपछि अलिक पछि चाहिँ मैले अनि अरेन्ज गर्न थालेँ क्या दाइसँग अरेन्ज गर्न थालेँ।
अह।
त्यसपछि असिस्टेन्ट अरेन्जर भएर काम गरेँ फ्यु इयर्स। अनि त्यसपछि त्यही आफ्नो प्रब्लम भएन अनि स्कुल जोइन गरेँ।
हजुर हजुर। ओके।
हजुर
सो कर्माजी, यहाँले चाहिँ अहिलेको रिसेन्ट ट्रेन्डलाई चाहिँ कतिको फलो गर्नुभएको छ?
हजुर, अब त्यो मैले चाहिँ फलो चाहिँ गरिरहेको हुन्छु होइन, तर यो ट्रेन्डमा घुस्न अलिकति मलाई गाह्रै पऱ्यो अनि मेरो भोकल्सहरूले पनि दिएन होइन। तर पनि गरिरहेको हुन्छु म, फलो चाहिँ गरिरहेको हुन्छु, किनकि जस्तो जस्तो ट्रेन्ड चल्दैछ त्यस्तोलाई नै आफूले म्युजिसियन भएपछि चाहिँ पहिलाउनु पर्ने हुन्छ होइन। तर आफ्नो एउटा मूल हुन्छ नि एउटा, त्यो धारमै छु म चाहिँ, फलो चाहिँ गरिरहेको हुन्छु जे होस् म्युजिक।
ओके, सो फलो गरिराख्नु भएको हुन्छ।
हजुर हजुर, किनकि अहिलेको क्रेज अर्कै छ नि त, अब त्यो हिसाबले अब अहिलेको दुनियाँमा पनि बाँच्नुलाई त अलिक फलो त गर्नैपर्छ।
अँ। सो हुन्छ नि त्यो दिमाग आफू यहाँले कम्पोज पनि गर्नुहुन्छ होइन?
हजुर हजुर,
सो कम्पोज गर्दाखेरि चाहिँ मेन कुरा चाहिँ के इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ यहाँलाई?
अब कम्पोज गीत बन्नुलाई भन्नुभएको या त अब कम्पोज गर्नुलाई कम्पोज मिठो हुनु पऱ्यो होइन।
हजुर हजुर।
अनि अहिले जस्तो जस्तो हाम्रो अब श्रोताहरू छ नि त्यस्तै हिसाबको बनाउनु पर्ने चाहिँ हुन्छ होइन।
हजुर। अह।
तर मलाई चाहिँ मेरै खालको हिसाबकै कम्पोजिसनहरू गर्नुलाई आउँछ होइन।
हजुर।
जस्तै मलाई मेरै कम्पोजहरू मन पराउनेले नै मलाई चाहिँ तपाईँले यो कम्पोज गरिदिनुहोस् भनेर दिनुहुन्छ क्या।
अह।
अनि मलाई चाहिँ अब जस्तै अहिलेको हिसाबले गरिदिनुहोस् भने पनि गर्छु, त्यो केही प्रब्लम हुँदैन। तर मलाई चाहिँ म्याक्सिमम् चाहिँ आधुनिक गीत नै कम्पोज गरेर हुन्छु।
ओके, सो जस क्रिएटिभ हुनुहुन्छ तर आफ्नो टेस्टलाई नै बढी प्रायोरिटी दिनुहुन्छ।
अनि हो, हजुर हजुर हजुर, आफ्नोपना हो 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 हो,
आफ्नो टेस्ट राम्रो भयो भने अभियसली यहाँको फ्यान फलोइङहरूले पनि मन पराउनुहुन्छ। ओके, इरोजी, यहाँले चाहिँ अब त्यो योभन्दा अगाडिकोमा चाहिँ अलिकति सेन्टिमेन्टल टाइपको सङहरू हजुर सुन्न पायौँ।
हजुर हजुर, सेन्टिमेन्टल प्याटर्नको सङहरू थियो मेरो।
अहिले चाहिँ हुन्छ नि अचानक यस्तो डान्सिङ बिटको गीत ल्याउनु भएको छ होइन?
हजुर,
सो कस्तो रेस्पोन्स पाउनु भएको छ?
रेस्पोन्स त धेरै राम्रो छ अहिले होइन।
अह।
जस्तै अब मैले भिडियो रिलिज गरेको आज 3 दिन भयो होइन, 3 दिनमा 50K चाहिँ क्रस भइसक्यो होइन।
हजुर हजुर। अह।
त्यो हिसाबले चाहिँ रेस्पोन्स राम्रै छ भन्नुपर्छ होइन।
अह।
त्यो फेरि अर्ग्यानिक भ्युज नै हो, त्यो हुन्छ नि आजकलको फेरि त्यो भ्युज किन्ने यताउता त्यो दायाँ बायाँ केही पनि नगरेको भ्युज नै भन्नुपर्छ।
सो यो अर्ग्यानिक नै भनेर चाहिँ अब हामीले कुन आधारमा मान्ने?
हजुर, अब यस्तो हुँदो रहेछ, म आज पनि भर्खरै हुन्छ नि मैले बुढा सुब्बा म्युजिकबाट थाहा पाएँ क्या होइन, त्यो भ्युज किन्न मिल्छ भन्ने हुँदो रहेछ।
अह। हजुर।
जस्तै मेरो चाहिँ कस्तो भने म च्याप्टर 1 एल्बम गरिसकेपछि म धेरै ब्रेक गरेर मैले याद नमेटोस् एल्बम ल्याएको हो क्या। अनि त्यसपछि चाहिँ मलाई खासै त्यति साह्रो थाहा थिएन क्या, त्यो अलिकति ग्याप भइसकेको थियो, धेरै कुरा टेक्नोलोजी चेन्ज भयो होइन।
हजुर हजुर।
अनि अब युट्युब आयो होइन, विभिन्न थरीको अब डिजिटल मिडियाहरू आयो, अनि त्यसमा चाहिँ अलिक त्यति साह्रो मलाई नलेज भएन होइन। अनि तर यस्तो हुँदो रहेछ भ्युज किन्न मिल्ने होइन, अनेक थरी गर्नु मिल्ने त्यो साइडमा हुँदो रहेछ। तर बल्ल मैले बिस्तारै बुझ्दैछु क्या अहिले फेरि त्यस्तो कुराहरू चाहिँ।
होइन त्यो हो रहेछ, हो रहेछ यो चाहिँ, किनभने मलाई पनि म्यासेजमै आउँछ कि कतिजना, दाइ भ्युज बढाउने भने 15,000 दिनु, त्यो
हजुर
सो युट्युबमा नै यहाँलाई त्यो मेसेजहरू आउँछ?
खालको म्यासेज पनि आउँछ। होइन, हाम्रो मेसेन्जरमा म्यासेज आउँछ नि केटा गर्ने मान्छेहरूले, हजुर हजुर आउँछ नि त्यस्तो म्यासेजहरू, 15,000 दिनुहोस् दाइ म यति भ्युज बढाइदिन्छु भन्नेहरू आउँछ होइन।
ए हजुर, युट्युबको भ्युवर्स बढाउनको लागि। ओके, सो अह। अह।
तर त्यो ठिक होइन जस्तो लाग्छ मलाई पनि।
सो यहाँ चाहिँ त्यो कुरामा अलिकति मान्नुहुन्न।
हजुर, मैले पनि आफ्नै च्यानलबाट राखेको गीत हो यो होइन, जाऊ तिमी भन्ने गीत र अर्को गीतमा राम्रो भ्युज छ, 1 लाख पुगिसक्यो मेरो पनि 2 हप्तामा 3 हप्तामा होइन।
हजुर हजुर। हजुर। हजुर।
त्यो भनेको चाहिँ मेरो आफ्नो मलाई मन पराउने श्रोताहरूले हेर्नुभएको हो त्यो भ्युज चाहिँ, त्यसमा कोही पैसा अर्ग्यानिकै भनौँ, त्यो आत्मसन्तुष्टि पाइन्छ त्यसमा चाहिँ।
अह। हजुर, यो पनि अब अर्ग्यानिक नै हो। ओके।
अनि त्यो जति पनि सुन्नु भएको छ त्यो मलाई मन पराउने मान्छेहरूले सुन्नुभएको।
हजुर।
सो आफूले गाएको गीतहरूमा होइन, सो कतिको सेटिस्फाइड हुनुहुन्छ यहाँ?
हजुर, सेटिस्फाइड चाहिँ त्यति साह्रो भइँदैन आफूले गाउँदाखेरि, किनभने सेटिस्फाई भयो कि त सेटिस्फाइड हुने बित्तिकै सकियो क्या।
अह
म अब सेटिस्फाई भयो, म एकदम सन्तोष भयो भन्ने बित्तिकै त्यो सकिनु हो त्यो होइन।
अह
एकदम ठिक कुरा भन्नुभयो। त्यो जहिले पनि एउटा आर्टिस्टको मनमा चाहिँ
अनि सेटिस्फाई नहुने।
अह
हो हो
हुँदो रहेछ क्या, जति राम्रो गरे पनि मैले चाहिँ मेरो बेस्ट
अझै बेटर गर्न सक्थेँ
हो हो
गर्न सकिनँ कि भने जस्तो हुँदो रहेछ मनमा होइन।
टाइपको। हजुर।
हो, त्यो हुन्छ।
अह सो अहिले चाहिँ हुन्छ नि लेटेस्ट ट्रेन्डमा होइन,
हजुर
हजुर।
यति यति पानी टाइपको, अब ताराबाजीलाई हुन्छ नि यस्तो अहिले क्याची वर्ड्सहरूलाई नै लिएर गीतहरू बनाइने चलन अन्त ट्रेन्ड चलिरहेको छ होइन।
हजुर
सो अहिले रिसेन्टली उहाँको गीत पनि त्यसैमा छ। यहाँले चाहिँ यो कुरालाई चाहिँ त्यस फलो गर्नुभएको छ?
हजुर, त्यस्तै प्याटर्न। हजुर, त्यही फलो गरेको छु। अब रेलगाडी होइन, छिक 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 25 पैसा झिक झिक जुन हुन्छ नि, हामी अब बच्चा बेलामा हुन्छ नि रेलगाडी बनेर खेल्ने होइन यताउता, अनि त्यो प्याटर्नलाई चाहिँ मैले फलो गरेको हो है।
यो चाहिँ हजुर हजुर।
छन्द पनि मिलाएको छु होइन, तिम्रो मेरो मन मिले सबै कुरा ठिक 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 भनेर चाहिँ।
हजुर। सो कर्मजी चाहिँ रेलगाडी खेल्नु भएन जस्तो छ।
अहिलेसम्म चाहिँ म त्यसरी घोचेको छैन होइन, तर अभियसली हामी त्यसरी जानुपर्छ।
अह हजुर।
जस्तो ट्रेन्ड छ त्यसलाई फलो गऱ्यो भने चाहिँ अझै राम्रो हुन्छ कलाकारको लागि होइन।
अह सो कर्मजी चाहिँ सानो बेलामा यो रेलगाडी भन्ने त्यो गेम चाहिँ खेल्नुभयो कि भएन?
उहाँले त्यसो गर्नुभएको छ। म सायद खेलिनँ होला।
खेल्नु भएन।
हजुर, मेरो अलिकति बाल्यकाल त्यस्तै थियो होइन, ट्रेजेडी टाइपको, अनि त्यही भएर नि होला मेरो अलिकति मैले थाहा त थियो होइन, तर मैले बाल्यकाल त्यति राम्रो बिताइनँ सिरियसली भन्दाखेरि।
अह हजुर हजुर। ओके। यस्तो गेम हुन्छ भन्ने चाहिँ थाहा थियो यहाँलाई? हजुर। ओके।
त्यही भएर म बाल्यकालतिर फर्केर त्यति हेर्दिनँ,
हजुर। ओके। सो बाल्यकालकै कुरा गर्नुभयो होइन, सो बाल्यकालमा चाहिँ यहाँ कस्तो स्वभावको हुनुहुन्थ्यो?
धेरै पेनहरू छ। हजुर, म एकदमै शान्त।
शान्त।
हजुर, शान्त थिएँ, अहिले पनि त्यस्तै छु छनु त होइन, शान्त थिएँ।
अह अह
तर मेरो मम्मी एक्सपायर्ड सानै हुनुभएको भएर चाहिँ म 10 वर्षको हुँदाखेरिदेखि नै भएपछि मेरो त्यो हुन्छ नि एउटा सानो अवस्थामा ब्रेनमा पनि असर पर्छ नि।
सो सरी। हजुर।
त्यहाँबाट म कहिले पनि मलाई त्यो म त्यही भएर अहिले पनि मैले गीतहरू गाउँदाखेरि मलाई त्यो खुसीको रोमान्टिक नम्बरहरू भन्दाखेरि, खुसीको भन्दाखेरि मलाई त्यो एकदम त्यो ट्रेजेडी सङहरू सेन्टिमेन्टल नै मलाई चाहिँ सुट पनि गर्छ क्या, त्यही कारणले पनि होला सायद।
सेन्टिमेन्टल टाइपको। हजुर। ओके। सो त्यो कुराले चाहिँ यहाँ अलिकति हर्ट हुनुभयो अनि अहिले स्टिल त्यही कुरालाई।
अहिले अब कोही कोही बेला अहिलेसम्म पनि मलाई त्यो फिल हुन्छ।
हजुर हजुर
अहिले पनि जस्तै आमाको मुख हेर्ने दिनमा सँगै साथीहरूले आमालाई फोन गरिरहेको बेलामा होइन, त्यो मलाई फिल हुन्छ त्यति बेला क्या, त्यस्तो हुन्छ।
हजुर हजुर। हजुर हजुर। ओके। सो स्कुल लाइफमा पनि हजुर यस्तै हुनुहुन्थ्यो?
म यस्तै थिएँ एकदम, जस्तो छु अहिलेसम्म त्यस्तै छु।
ओके। ओके। सो हिरोजी, यहाँ कस्तो हुनुहुन्थ्यो बाल्यकालमा?
हजुर, मेरो चाइल्डहुड भन्नुपर्दाखेरि अलिकति इन्ट्रोभर्ट टाइपको थिएँ म है, खासै त्यस्तो, हजुर
अह सो दुवैजना अलिअलि मिल्न गयो त्यसो भयो होइन?
खासै त्यस्तो धेरै बोल्दिनँ थिएँ है।
अह हजुर।
अनि आफ्नो सर्कलमा चाहिँ बोल्थेँ, तर नयाँ मान्छेसँग चाहिँ त्यति साह्रो ओपन हुँदिनँ थिएँ क्या।
अह अह
अनि अब कतिपय मान्छेले चाहिँ अलिकति प्राउडी पनि छ भन्ने टाइपको कुरा पनि गर्थ्यो होइन, त्यो नेगेटिभ पोइन्टबाट सोच्यो भने होइन, फेरि पोजिटिभबाट सोच्दाखेरि चाहिँ होइन यो मान्छे अलिकति हुन्छ नि भला आदमी छ, गम्भीर टाइपको छ होइन, सोझो छ भनेर पनि भन्थे क्या।
अभियसली। हजुर। कम बोल्ने टाइपको होइन? हजुर। सो अहिले चाहिँ कस्तो हुनुहुन्छ हिरोजी?
अहिले पनि म त्यस्तै नै छु, अब नयाँ मान्छेसँग खासै त्यति साह्रो म ओपन हुँदिनँ छिटै।
अह सो फ्लर्ट चाहिँ कतिको गर्नुभयो स्कुल लाइफमा?
फ्लर्ट गरियो अलिअलि, त्यस्तो अब नगरे त होइन, अलिअलि गरेँ।
ओके। सो सोझो सोझो केटा त बाङ्गो पो रहेछ भन्छ नि डायलग, सो त्योभन्दा नि फरक पर्दैन होइन?
त्यस्तो त होइन, त्यस्तो धेरै फ्लर्ट पनि होइन खासै होइन, तर अलिअलि हुन्छ नि साथीभाइमा यताउता जोक एन्ड अल, त्यो चाहिँ हुन्थ्यो अलिअलि।
हजुर। अह अह ओके। सो कुनै त्यस्तो मोमेन्ट छ अहिले पनि सम्झिँदा यस्तो रमाइलो भएको थियो भनेर अहिले पनि हुन्छ नि सम्झिन मन लाग्ने टाइपको?
अब चाइल्डहुडमा भन्नुपर्दाखेरि त अब सम्झिने कुराहरू त अब धेरै नै छन् भनौँ न होइन।
हजुर।
अब खाजाहरू सेयरिङ गरेर खानेदेखि लिएर होइन, सँगै जामिङ गर्नेदेखि लिएर, सानैदेखि अब म्युजिकमा भएको भएर होइन, हुन्छ नि अलिकति कोही म्युजिक गर्ने साथीहरूसँग नै क्लोज हुने क्या, अनि उनीहरूसँग नै घुम्ने होइन, हुन्छ नि रमाइलो गर्ने मस्ती गर्ने टाइपको, त्यस्तो टाइपको थियो इन्भाइरोमेन्ट।
अह ओके। राइट। सो कर्मजी, अब चाहिँ हामी यहाँकै हुन्छ नि भोइसबाट, यहाँकै मुखबाट रमाइलो एउटा गीत सुन्छौँ होइन। सो जाऊ तिमी भन्ने गीत सुन्छौँ, त्यस पछाडि चाहिँ हामी त्यही नै म्युजिक भिडियो बजाउँछौँ।
त्यो त रमाइलो होइन नि त।
रमाइलो भन्नाले पनि हुन्छ नि अब जसरी कसरी लिने भन्नेमा पनि भर पर्छ होइन।
ज्यू, हजुर हजुर,
सो सेन्टिमेन्टल छ बट एकदमै राम्रो छ होइन त्यो गीत। सो हस्।
हस् हुन्छ, म एक दुई लाइन गीत गाउँछु है त। यो गीत गाउनुभन्दा अगाडि म अलिकति लिरिक्स लिरिसिस्टको पनि कुरा गरौँ न होइन, जसले चाहिँ अब यति राम्रो खर्च गरेर मलाई विश्वास गरेर गीत दिनुभएको छ।
हजुर हजुर। अह हजुर।
कुमार मिश्रा हुनुहुन्छ यसको गजलकार चाहिँ, जसले चाहिँ मलाई गजल गायक भनेर उतार्नु भयो, एल्बमै गराउनु भयो।
हजुर।
यो चाहिँ सेकेन्ड एल्बमको गीत हो, पहिला सामिप्य एल्बम हो, त्यसले चाहिँ मैले अवार्ड पनि पाएँ होइन, फर्स्ट एल्बमले अवार्ड पाएँ, पोहोर मात्र पाएको मैले अवार्ड।
हजुर। हजुर। अह
अनि यो चाहिँ सेकेन्ड एल्बम गर्दैछु मैले, दुईवटा गीत भइसक्यो, त्यो पनि फर्स्ट सङकै भिजुअल भएको भिडियो गर्नुभएको छ उहाँले होइन। एकदमै राम्रो लेख्नुहुन्छ कुमार मिश्रा, युएसमा बस्नुहुन्छ। जे होस् म एक दुई लाइन सुनाउन चाहन्छु है।
हस्।
जाऊ तिमी हाँसी हाँसी जाऊ रुदिन म, जाऊ तिमी हाँसी हाँसी जाऊ रुदिन म, माग अझै थपिदिन्छु, माग अझै थपिदिन्छु, रित्तो हुँदिन म, रित्तो हुँदिन म, जाऊ तिमी हाँसी हाँसी जाऊ रुदिन म। Thank you, thank you so much.
wow, कस्तो मिठो स्वर होइन, एकदमै हुन्छ नि यो गीतको लागि एकदमै पर्फेक्ट छ यहाँको स्वर।
यो खासै मैले चाहिँ यो आफ्नै लागि भनेर बनाएको पनि थिइनँ कि, तर केही कारणवश सिङ्गरले नभ्याउने हुनाले चाहिँ मैले आफै गाएको हो अनि मेरै एल्बममा राख्ने भनेको, तर एकदम म्याच गरेको छ गीत।
हजुर हजुर। ओके, अलराइट। अब चाहिँ हामी उहाँकै स्वरको यो रमाइलो म्युजिक भिडियोतर्फ लाग्छौँ र जसमा चाहिँ डिरेक्टर हुनुहुन्छ सोनम पाखरिन र लिरिक्स भर्खरै मात्रै भन्नुभयो उहाँले कुमार मिश्र, अनि भोकल त सुनिहाल्नुभयो, भोकल र म्युजिक उहाँकै छ कर्म ग्याल्सनको भने। Enjoy this beautiful music video. I will be right. Welcome back after that touchy song. एकदमै हुन्छ नि टच यहाँको, यहाँलाई कतिको मन छोयो यो गीतले होइन। सो यहाँले थाहा पाइसक्नु भएको छ म कोसँग आज हुन्छ नि कन्भर्सेसन गरिरहेको छु भनेर। आज हाम्रो सेटमा एकदमै स्पेसल दुईजना गेस्टहरू हुनुहुन्छ एन्ड अब चाहिँ हाम्रो कन्भर्सेसनलाई फेरि पनि कन्टिन्यू गर्न चाहन्छु म। वान मोर टाइम यहाँहरू दुवैजनालाई welcome.
हजुर, thank you.
Thank you.
Okay, so भर्खरै मात्र हुन्छ नि यहाँको गीत त हामीले हेरिरहेको थियौँ होइन, सो आफ्नो अगाडि यसरी हेर्न पाउँदा कस्तो फिल भइरहेको छ?
हजुर हजुर, रमाइलो लाग्छ एकदमै होइन, यही चाहिँ हो बाँचेको जस्तो लाग्छ होइन, जीवनमा बाँच्नु भनेको यही हो होइन भाइ?
ओके। सो हिरोजीलाई कस्तो लाग्यो कर्मजीको यो गीत?
एकदम ठिक कुरा, एकदमै सुदिङ नम्बर है, एकदम रमाइलो लाग्यो मलाई उहाँको भोइसदेखि लिएर हुन्छ नि कम्पोजिसन एकदम राम्रो छ।
यहाँहरू दुवैजनामा धेरै कुरा मैले एकदमै सिमिलर पाएँ होइन। सो इन्ट्रोभर्ट टाइपको दुवैजनाले एकदमै सेन्टिमेन्ट टाइपको गीतहरू गाउनुहुन्छ होइन।
हजुर हजुर
सो एकदमै मिल्न गएको छ। हाई फाइभको सेटमा चाहिँ अब फर्स्ट टाइम यहाँहरू भेट हुनु भएको छ।
हजुर,
हजुर हजुर, भेटै फर्स्ट टाइम भएको हामी, चिनेर अब कलाकार त्यही हो नि, चिनिन्छ होइन,
ओके, सो
त्यो
हजुर।
तर भेट भएको हुँदैन, त्यो हो।
प्रोग्रामहरूमा भेट हुने त हो होइन, त्यो अनुसारले अब हुन्छ नि चिनजान बढ्दै जाने अनि थप हुन्छ नि कामको कुराहरूदेखि लिएर विभिन्न कुराहरू हुने।
एउटा त अब हामी दाजुभाइ पनि पर्ने रहेछ एउटा चाहिँ होइन, नाता पनि अब लामा रहेछ उहाँ पनि, म पनि लामा परेँ होइन, लामै हो, तामाङ रहेछु हामी दुईजनै, दाजुभाइ रहेछौँ, खुसी लाग्यो।
ओके, सो नाता पनि लगाइसक्नु भयो। हजुर। ओके, सो कर्मजी यहाँले चाहिँ हुन्छ नि एज अ प्लेब्याक सिङ्गर पनि धेरै मुभीहरूमा गीतहरू गाउनुभएको छ होइन।
हजुर हजुर।
सो आफूलाई एकदमै प्राउड फिल हुने चाहिँ कुन चाहिँ मोमेन्ट हो?
प्राउड मैले सानैदेखि क्या अब कुरा के भन्छ हाम्रो गोपाल स्वर्गीय गोपाल योन्जन, मैले उहाँलाई काका भन्छु, अगु भनेर, अगु भन्छ हाम्रो भाषामा, उहाँलाई अगु भनेर सम्बोधन गर्छु, किनकि म आन्टीहरूसँग एकदम क्लोज छु अहिले यहाँ आएर, काठमाडौँमा आएर।
हजुर।
अनि उहाँको म सानैदेखि फ्यान, उहाँको गीतहरू मलाई इच्छा हुन्थ्यो क्या उहाँको सङ्गीतमा गाउनु पाए हुन्थ्यो भनेर, तर अब किस्मत थिएन, म उहाँ अब एक्सपायर भइहाल्नु भयो, त्यहाँबाट मैले गीत गाउने मौका पाइनँ।
हजुर।
तर पछिल्लो समयमा आएर मेघा भन्ने फिल्ममा मैले एउटा मौका पाएँ क्या उहाँको गीत गाउने, तिमी देऊ या नदेऊ भन्ने गीत पहिल्यै ज्ञानु राणा म्याम र नारायण गोपालजीले गाउनुभएको थियो।
हजुर।
त्यो गीतलाई हामीले फेरि रिमेक गर्नु पाउँदा चाहिँ मैले गाउने मौका पाएँ त्यसमा। त्यो चाहिँ मेरो एउटा सपना पुरा भएको मैले सोच्छु।
ओके, हजुर।
हजुर।
सो यहाँले एउटा कुरा पनि राख्नु भएको थियो होइन, प्रशान्त तामाङ जीको कुरा राख्नु भएको थियो।
ए हजुर हजुर। उहाँको फिल्ममा त्यो चाहिँ मेरो फर्स्ट प्लेब्याक सिङ्गिङ हो त्यो, होइन सेकेन्ड प्लेब्याक सिङ्गिङ गरेको फिल्म किन माया भन्ने फिल्ममा मैले प्रशान्त तामाङ इन्डियन आइडल हो नि त, त्यो पनि मेरो एउटा प्राउड फिल हुने मलाई होइन, अर्को प्राउड फिल हुने कुरा चाहिँ त्यो पनि हो, किनभने प्रशान्त तामाङ आफै पनि एउटा इन्डियन आइडल हुनुहुन्छ नि त।
हजुर।
इन्डियन आइडललाई मैले प्लेब्याक भोकल गरेको छु होइन, त्यो मेरो लागि एउटा एचिभमेन्ट हो, किनकि उहाँ त आफै पनि इन्डियन आइडल हो हुनुहुन्छ होइन, इन्डियन आइडल हुनुहुन्छ, उहाँलाई मैले प्लेब्याक सिङ्गिङ गर्नु भनेको चाहिँ त्यो ठुलो एचिभमेन्ट लाग्छ मलाई चाहिँ मेरो लाइफमा।
ओके। ओके, सो इरोजी, यहाँले चाहिँ यो म्युजिक फिल्डमा चाहिँ 7-8 इयर्स अलरेडी स्पेन्ड गरिसक्नु भएको छ होइन?
हजुर हजुर।
सो के कस्तो चेन्जेसहरू पाउनु भएको छ?
चेन्जेस त धेरै नै हुँदो रहेछ है। अब त्यस्तो धेरै पनि भएको छैन म्युजिक फिल्डमा लागेको होइन।
हजुर।
अब मैले गीत गाउने टाइममा भने नि टिभी रेडियोको चार्म धेरै नै थियो होइन।
हजुर।
अब अहिले एकदम डिजिटल मिडिया, अब म त पुरै अननोन भएको छु क्या अहिले, के गर्ने कसो गर्ने होइन, युट्युब यताउता अब खासै त्यस्तो राम्रो आइडिया हुँदैन रहेछ क्या हामीलाई।
हजुर।
अब ब्रेक भएपछि चाहिँ कन्टिन्युटी दिइरहेको भए हामीलाई थाहा हुन्थ्यो होइन सबै कुरा। अनि अब धेरै ब्रेक भयो, अनि ब्रेक भइसकेपछि चाहिँ अब अहिले चाहिँ के गर्ने कसो गर्ने भन्ने खालको हुँदो रहेछ क्या। अनि चेन्जेस त एकदम टोटल्ली पुरै चेन्ज भएको छ।
ओके, सो यहाँको भोइसलाई होइन कसैसँग कम्पेयर गर्नु भएको छ कि छैन कसैले?
भोइसलाई हजुर
जुन यहाँले गीत गाउनुहुन्छ त्यो गीतलाई चाहिँ कसैले कम्पेयर गर्ने त्यस्तो पाउनु भएको छ कि नै?
त्यस्तो कम्पेयर गर्ने त छैन अहिलेसम्म भएको।
छैन।
हजुर।
सो यहाँले चाहिँ हुन्छ नि मलाई चाहिँ यसको जस्तो गीत गाउन मन छ भन्ने टाइपको फिल चाहिँ भएको छ कि नै अहिलेसम्म?
मलाई गीत गाउन मन लाग्ने, मलाई अलिकति रक प्याटर्नको गीत गाउन मन लाग्छ खासमा चाहिँ है। अनि पहिला पहिला रक म्युजिकहरू धेरै गरेर पनि होला सायद। अनि तर अहिलेसम्म मैले रक म्युजिक फेरि एज अ सोलो सिङ्गर होइन, मैले रक म्युजिक फेरि गरेको छैन क्या।
हजुर, गर्नुभएको छैन।
अनि त्यो चाहिँ एउटा गर्न मन छ क्या मलाई।
ओके, भनेपछि अपकमिङमा चाहिँ यहाँको फ्यान्सहरूले रक म्युजिकमा इरोज लामाजीको स्वरमा गीतहरू सुन्न पाउनुहुन्छ।
हजुर हजुर, डेफिनेटली एकदम रक म्युजिक गर्न मन छ मलाई।
ओके, सो कर्मजी, यहाँले चाहिँ अब कस्तो टेस्ट लिएर हुन्छ नि यहाँको फ्यानहरूको लागि कुन चाहिँ टेस्ट लिएर आउनुहुन्छ?
हजुर, अब म सुरुमा इन्ट्री हुँदा चाहिँ पप गीतबाटै भएको होइन।
हजुर।
अनि पप गीत त्यति बेला पुरा पप चलिरहेको 63 64मा होइन।
हजुर।
अनि मैले पप एल्बम गायक भन्ने एल्बम निकालेर मैले मिडियामा आउँदाखेरि चाहिँ मैले 4वटा अवार्ड थापेँ मैले त्यति बेला। अनि त्यो 4वटा अवार्ड पाएपछि चाहिँ म हे हुँदैन रहेछ, गाउनु पर्ने रहेछ, म त म्युजिक सिङ्गर हुनुपर्ने रहेछ भने जस्तो मलाई फिल भयो। अनि म अगाडि बढेँ क्या, त्यसरी नै अगाडि बढेँ।
हजुर।
तर अब अहिले आएर पछि आएर पछिल्लो समयमा त्यो पप छ्याप्पै भयो, फेरि आधुनिक आयो होइन। फेरि आधुनिक पनि म चाहिँ गाउनु चाहिँ अब त्यो सबै टाइपको गाउँछु, रक नम्बर पनि गाउँछु, पप पनि गाउँछु, आधुनिक पनि, सेमी क्लासिकल पनि गाइरहेको हुन्छु होइन।
हजुर हजुर।
तर मलाई बढी सुट हुने चाहिँ यस्तै आधुनिक गीतै हो, जस्तै अहिले तपाईँले सुन्नुभयो होइन, बढी चाहिँ म्याच हुन्छ।
सो ओके, राइट, हामी यहाँहरूसँग रमाइलो कुराकानी गर्ने नै छौँ र अब चाहिँ हामी एउटा सर्ट कमर्सियल ब्रेकतर्फ लाग्छौँ।
हजुर
We will be right. All right, welcome back after that short commercial break and we are still in conversation with our guest र हामी उहाँसँग रमाइलो कुराकानी गरिरहेको छौँ। कर्मजी र इरोजी हुनुहुन्छ हामीसँग। सो कर्मजी, यहाँले हुन्छ नि अघि भर्खर म्युजिक अवार्डको कुरा निकाल्नु भएको थियो होइन?
हजुर हजुर हजुर।
सो कतिको प्रोत्साहन मिल्छ यहाँलाई, कतिको मोटिभेट फिल हुन्छ त्यो अवार्डहरू पाइसकेपछि?
अब त्यति बेला चाहिँ अब अवार्ड पनि अहिले चाहिँ अलिक चेन्ज भएर गयो होइन। बिचमा त झन् एकदमै ध्वस्त टाइपको भएको थियो। अनि बिचमा अब कतिवटा त्यस्तो नराम्रो कुरा, नेगेटिभ कुराहरू पनि आयो अवार्डमा चाहिँ, अब धेरै घोटाला हुन्छ भन्ने कुराहरू पनि भएको थियो होइन। तर जुन चाहिँ मैले फर्स्ट अवार्ड थापेँ थिएँ त्यसलाई एकदमै फेयर थियो, एकदमै फेयर।
हजुर, ओके।
त्यति बेला त अब यस्तो नेट फेसबुक सेसबुक केही थिएन होइन। 63 64मा त यस्तो अहिले जस्तो एकदमै वाट्सएपहरू भन्ने थिएन, नर्मल मोबाइल हुन्थ्यो होइन। मोबाइल पनि थिएन भनौँ भने, ल्यान्डलाइनको कुराहरू आउँथ्यो त्यति बेला, ल्यान्डलाइन मात्रै हुन्थ्यो।
सो
अनि अहिले जस्तो त्यो भोटिङ सिस्टमहरू हुन्थेन होइन, जे छ त्यही प्रेजेन्ट हुन्थ्यो अगाडि। अनि त्यही भएर मैले त्यति बेला पाएको अवार्ड चाहिँ एकदमै चोखो लाग्थ्यो मलाई, फेयर थियो,
फेयर नै थियो भनौँ न।
अब त्यति बेला चाहिँ चोखो, अहिले चाहिँ झुर।
एकदमै फेयर हो। अहिले पनि नचोखो भन्नु खोजेको होइन, तर पनि त्यो कम्पेरिजनमा चाहिँ अहिले अलिकति केही न केही छ।
ओके।
अब अहिले चाहिँ भोट गर्दाखेरि जस्तै मेरोमा पैसा छैन भने तपाईँले लाइभ सोहरूमा पनि जसकोमा पैसा बढी छ उसले जित्ने त हो।
जस पैसामा बिक्ने टाइपको
हजुर
अब त्यो बिक्ने भन्दा पनि अब अहिलेको अब त्यो ट्रेन्ड नै त्यस्तो छ नि त।
भयो भन्न खोज्नु भएको?
अब भोट गरेर अब अलिकति प्रड्युसरलाई पनि हुनु पऱ्यो भन्ने कुराहरू आउँछ होइन।
हजुर, ओके।
अनि त्यही भएर नि होला त्यो नराम्रो भन्नु खोजेको चाहिँ होइन। तर अब भोटिङ सिस्टममा जस्तै हजुरकोमा बढी पैसा छ भनेपछि हजुरले भोट गरेपछि म जस्तो गरिब मान्छे त हारिहालेँ नि त कला भएर पनि होइन।
जस हजुर, ओके।
त्यस्तो चाहिँ अब त्यति बेला थिएन।
सो इरोजी, यहाँ चाहिँ सिङ्गिङ फिल्डमा नभएको भए चाहिँ हामी इरोजीलाई कुन प्रोफेसनमा देख्न सक्थ्यौँ?
हजुर। सिङ्गिङमा नभएको भए सायद म बिजनेसमा हुन्थ्यो होला।
Okay, so businessman.
हजुर, मम्मी ड्याडीको एउटा पसल छ नि रोडमा होइन, त्यही पसल गर्थ्यो होला, बस्थ्यो होला, व्यापारी हुन्थ्यो होला म सायद।
Okay. ओके, सो कहिलेकाहीँ हुन्छ नि एक्लै बसेको बेलामा मैले चाहिँ यस्तो केही गर्न बाँकी छ भन्ने टाइपको केही कुरा त्यस्तो हुन्छ कि नै यहाँलाई?
फिल?
गर्नु बाँकी भन्नाले अब सानैदेखि चाहिँ कस्तो भने एउटा माइन्डमा चाहिँ म्युजिक नै थियो होइन। जस्तै मेरो फ्यामिली पनि सबैजना म्युजिकमै हुनुहुन्छ क्या।
हजुर हजुर।
अब मेरो मम ड्याड चाहिँ अब प्रोफेसनल्ली म्युजिकमा नभए पनि होइन, उहाँहरू पनि गीत सित गाउने होइन, त्यो डान्सहरू गर्ने होइन।
ओके।
अनि त्यसै गरी मेरो ठुलो बुवा जयनन्द लामा होइन, उहाँ पनि म्युजिक एज अ हुन्छ नि सिङ्गर नै इस्टाब्लिस हुनुभएको, अनि अहिले एक्टहरू गर्नुभए पनि।
धेरै पपुलर रिनाउन्ड आर्टिस्ट हुनुहुन्छ जयनन्द लामा त।
हजुर हजुर।
ओके, भनेपछि धेरै नै सपोर्ट पाउनु भएको छ
अनि मेरो दाईहरू पनि होइन।
हो, त्यो
फ्यामिलीबाट पनि यहाँले।
हजुर, सपोर्ट त हुँदो रहेछ है, तर त्यो
ब्लड बाई ब्लड पनि रहेछ।
ओके।
ब्लडमा पनि आउँदो रहेछ क्या म्युजिक चाहिँ। अनि
Music is in my blood भन्ने
हजुर हजुर।
हजुर हजुर।
टाइपको।
अनि छोड्छु भन्दाखेरि पनि हुन्छ नि, त्यो छोड्न पनि नसकिँदो रहेछ क्या, एउटा एडिक्सन नै हुँदो रहेछ।
होइन, जयनन्द लामा सरको छोरा हुनुहुँदो रहेछ, म थाहा थिएन।
हजुर
उहाँ त अब एकदमै रिनाउन्ड आर्टिस्ट हो। तामाङ सेलोको त उहाँहरू त अब किङ नै हो नि कम्पोजरको त होइन,
हजुर हजुर
ओके।
एकदम हिट गीतहरू छ उहाँको।
सो अब चाहिँ हामी अलिकति फन सेसनतिर जान्छौँ होइन। सो फन सेसन एकदमै रमाइलो टाइपको छ।
हजुर
यहाँले चाहिँ अब मसँग चाहिँ चारवटा नम्बर छ होइन। सो यहाँले चाहिँ नम्बर चुज गर्नुपर्ने हुनेछ होइन।
हजुर
सो जुन पनि चुज गर्न सक्नुहुन्छ 1 to 4 सम्म।
हजुर।
यसमा चाहिँ गीत छ होइन। सो यहाँले चाहिँ एक्ट गर्नुपर्ने छ र अर्कोले चाहिँ त्यसलाई चाहिँ गेस गर्नुपर्ने छ। सो गेस गर्नु सक्नु भएन भने अथवा के के गर्ने भने लास्टमा त्यो म भन्ने छु होइन।
हजुर।
हजुर,
सो इरोजीबाटै सुरु गरौँ, कुन चाहिँ नम्बर?
स्योर। 1।
1।
हजुर
ओके, सो यो चाहिँ यहाँले एक्ट गरेर उहाँलाई देखाउनु पर्नेछ होइन।
हजुर।
सो त्यस पछाडि चाहिँ कर्मजीले चाहिँ गेस गर्नुपर्नेछ। ल देखाउन चाहिँ पाइँदैन है उहाँलाई।
यो पहिला सुरु मैले हेर्नु पर्ने होइन?
हेरेर मलाई एक्ट
ओके हजुर,
हजुर।
भन्नु पऱ्यो, मैले चाहिँ गर्नुपर्ने गीत भन्नु पऱ्यो, मैले चाहिँ गीत भन्नुपर्ने।
एक्टिङ चाहिँ गर्नु पर्यो।
भनेपछि गाह्रै रहेछ।
एकदम गाह्रो। अब यो गीतलाई मैले कसरी एक्ट गर्ने भनेर सोचिरहेको छु क्या। यसलाई ल मैले एक्ट गर्नुपर्ने, उठेर गर्ने कि यसरी बसेर नै गर्नुपर्ने कि,
कर्मजी चिटिङ गर्न चाहिँ पाइँदैन।
मैले चिटिङ गरेको छैन, चिटिङ गरेको छैन।
उठेर गर्नुपर्ने कि बसेरै
होइन, छड्के आँखाले चाहिँ हेरेको होइन,
अब
गर्नुपर्ने कि?
तर देखिनँ मैले।
सकेसम्म बसेर गर्नु होइन, अलिअलि चाहिँ उठ्न मिल्छ।
हजुर।
छड्के चाहिँ हेरेको तर देखिनँ मैले।
ओके,
यसलाई कसरी गर्ने?
अब बुझाउने हिसाबले गर्नु होइन।
मलाई बुझाउनु पऱ्यो तपाईँले। पर्ख पर्ख मायालु म पनि त आउँला हो।
वाह,
यस ल राइट है।
एकदम राइट आन्सर। हजुर।
ओके, सो कर्मजी कुन नम्बर?
4।
4। ओके, सो यहाँको लकी 4 त होइन नि।
मलाई गाह्रो हुने भयो होला त। अच्छा, अब यसलाई कसरी गर्नु त?
मैले त केही पनि बुझिनँ, फेरि एकचोटि गरिदिनुहोस्।
अलिअलि हिन्ट, अब यस्तो भनेपछि त बुझ्नु न अलिअलि होइन, यस्तो माथिबाट आउने चिज के हुन्छ होइन, अलिअलि यस्तो हिन्ट दिएपछि चाहिँ।
त्यही त, यसो भनेपछि त बुझ्नु पऱ्यो नि त। अब यस्तो भएपछि त बुझ्नु पऱ्यो नि।
ओके ल, थोरै चाहिँ हामी अलिकति हिट दिएको छु होइन।
सरी, बुझ्नै सकेन। हजुर, थोरै हिन्ट।
सो माथिबाट पर्ने भनेको अभियसली पानी नै हो होइन।
हजुर। पानी
सो अब त्यस पछाडि चाहिँ अलि रिलेटेड नै हो गीत।
पानीसँग अब रिलेटेड हो यो, असिना पनि पर्छ पानीसँग।
पानी पर्यो असिना झऱ्यो, दाइको रुमाल भाउजूलाई मन पर्यो।
यो एकदम हिट सङ
राइट राइट।
फाइनल्ली है।
फाइनली हिन्ट पाएपछि मात्रै मैले भन्न सकेँ है।
पानी भनेपछि चाहिँ
हजुर
ओके, सो अब चाहिँ दुईवटा अझै बाँकी छ होइन, त्यो चाहिँ हामी एउटा सङ पछाडि नै लाग्छौँ र त्योभन्दा अगाडि चाहिँ हामी इरोजीकै मुखबाट त्यो राम्रो गीत सुन्न चाहन्छौँ।
नाइस नाइस, राम्रो। हजुर।
हजुर।
ओके, सो इरोजी सुनाइदिनुहोस् न यहाँको गीत
मेरो गीत अहिले रेलगाडी जुन बजारमा।
सर्टमा, एक लाइनमा मात्रै रेलगाडी, त्यस पछाडि हामी म्युजिक भिडियोतर्फ नै लाग्छौँ।
हजुर, हस् हस्, हुन्छ। यो गीत चाहिँ अब यो गीत जसले मलाई साथ दिनुभयो यो गीत बनाउनुको लागि होइन, सर्वप्रथम मेरो दाई नन्दु लामा है, उहाँको एकदमै धेरै ठुलो सपोर्ट छ यो गीतको लागि।
हजुर।
अनि त्यसै गरी भिडियोमा हाम्रो विकास सुवेदी होइन, अनि मोडल भाइहरू, बहिनी लगायतका सम्पूर्ण टिम भनौँ न, सबैलाई हृदयदेखि धन्यवाद पहिला सुरु त।
हजुर। ओके।
अनि फिचरिङ गरिदिनु हुने दाई अविनाश दाई, एकदमै हृदयदेखि नै आभारी छु म उहाँको है, एकदम ऋणी पनि छु भनौँ न उहाँको चाहिँ।
ओके। ओके, हजुर हजुर
म सानो लाइन गाउन चाहन्छु, अलिकति घाँटी पनि बसिरहेछ।
हजुर।
माथि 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 आकाशैमा चिसो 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 बतासैमा किन किन उड्दैछ यो मन तिमीलाई देखेर, अनि अलि अलि खर्के नजरले घरि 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 हेरेपछि तिमीले मन मेरो भुतुकै भयो बसमै छैन अहिले। रेलगाडी छिक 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 25 पैसा झिक झिक झिक, तिम्रो मेरो मन मिले सबै कुरा ठिक ठिक ठिक, रेलगाडी छिक छिक छिक, 25 पैसा झिक झिक झिक, तिम्रो मेरो मन मिले सबै कुरा ठिक ठिक ठिक। Thank you.
Alright, अब चाहिँ यही म्युजिक भिडियो हामी बजाउँदैछौँ। म्युजिक, भोकल र लिरिक्स रहेको छ इरोज लामाको। Enjoy this beautiful music video. Alright, welcome back after that wonderful song रेलगाडी छिक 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 भन्दै हुनुहुन्थ्यो हाम्रो इरोजीले होइन। सो कस्तो लाग्यो आफ्नो टेलिभिजन हुन्छ नि अगाडि यसरी गीत हेर्न पाउँदा?
हजुर, एकदमै खुसी लागेको छ भनौँ न होइन, यसरी इन्टरभ्यू दिँदै हाई फाइभको सेटमा होइन, यसरी मजाले ठुलो स्क्रिनमा आफ्नै भिडियो हेर्न पाउँदाखेरि एकदम दङ्ग छु म।
हाई फाइभको सेटमा। ओके, हजुर, ओके, सो कर्मजीलाई चाहिँ कस्तो लाग्यो?
रमाइलो।
ओके,
मलाई त सबभन्दा पहिला त तपाईँको हाई फाइभको सेट नै मन पर्यो होइन, एकदम रमाइलो लागिरहेछ।
ओके, सो हामीलाई अझै पनि धेरै गेम्सहरू खेल्न मन थियो होइन, बट अब हामीसँग टाइम एकदमै थोरै छ, लिमिटेड छ, सकिसक्यो होइन, कति छिटो भइसक्यो होइन।
हजुर हजुर, सकिसक्यो?
सो अब चाहिँ हामी यहाँको फ्युचर प्लान्सतिर नै लाग्छौँ। सो इरोजीबाट सुरु गरौँ।
हजुर हजुर,
अब त्यस्तो साह्रो अब प्लान नै गरेर हुन्छ नि यस्तो यस्तो गर्छु भन्ने त मेरो केही पनि छैन होइन।
हजुर हजुर,
जे होस् म्युजिक नै गर्छु, अब अहिलेसम्म म्युजिक नै गरिरहेको छु होइन, अब छोड्न पनि सक्दिनँ, अनि त्यसले गर्दा म्युजिक नै गर्छु होला कतै न कतै, जे बसे पनि होइन, जे गरे पनि हजुर म्युजिकमै हुन्छु म।
हजुर हजुर, ओके, सो कर्मजी।
मेरो पनि म्युजिक नै हो। अब हामी त म्युजिकको त्यो एडिक्सन नै भइसक्यौँ है, त्यस्तो हुँदो रहेछ। अब म्युजिक छोड्नु पनि सकिँदैन, केही नआए पनि, केही इन्कमै नभए पनि म्युजिक नै अब रहेछ जस्तो लाग्छ।
म्युजिकलाई नै प्रायोरिटी दिनुहुन्छ।
हजुर, त्यस्तो लाग्छ आफूलाई चाहिँ, त्यस्तो लाग्छ। म्युजिक अब अरू हामीले सायद गर्नु पनि सक्दैनौँ होला अब केही पनि, यही म्युजिकले नै अब अहिलेसम्म गरिरहेको छौँ होइन। म्युजिकले गर्दा गर्दै मरोस् त्यस्तै लाग्छ मलाई त होइन,
ओके,
हजुर, एकदम ठिक कुरा हो, एकदम ठिक कुरा।
गाउँदा गाउँदै मर्नु पाउँछ लाग्छ।
ओके, सो यहाँहरू दुवैजनाको जुन जुन प्लान्सहरू छ होइन, सो त एकदमै सक्सेस होस्, यहाँहरूलाई एकदमै
हजुर, यो प्लान चाहिँ होइन, मर्ने चाहिँ प्लान होइन है त।
अल the best भन्न चाहन्छु होइन।
हजुर हजुर
सो यहाँले के के सोच्नु भएको छ अब म्युजिकलाई नै अब लङ टर्म लान खोज्नु भएको छ होइन, सो त्यसमा चाहिँ यहाँहरू दुवैजनालाई एकदमै सफलता मिलोस् हाम्रो हाई फाइभको टिमबाट।
हजुर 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 हजुर
यहाँहरूलाई धेरै धेरै
हजुर, thank you so much,
Thank you, thank you so much.
शुभकामना छ।
thank you. यहाँहरूले बोलाइदिनु भयो हामीलाई होइन, मलाई अनि हाम्रो इरोज भाइलाई खुसी लाग्यो, मनको कुराहरू राख्यौँ, रमाइलो गऱ्यौँ, फन पनि भयो होइन।
ओके,
Thank you so much for calling us.
Okay, so right, अब चाहिँ हामी प्रोग्रामको एकदमै अन्त्यतिर आइसकेका छौँ र एकदमै रमाइलो भयो कर्म र इरोजीसँगको रमाइलो कन्भर्सेसन यहाँले पक्कै पनि इन्जोय गर्नुभयो होला। र अब चाहिँ हामी प्रोग्रामको अन्त्यतिर मन त नेपाली भन्ने फ्रेस रिलिज रहेको छ, न्यू रिलिज रहेको छ, जसमा चाहिँ भोकल रहेको छ सुशीला पाठकको भने लिरिक्स रहेको छ अम्बिका गुरुङको अनि म्युजिक रहेको छ शिला बहादुर मोक्तानको र डिरेक्टर हुनुहुन्छ Saman Adhikari. Enjoy this fresh music video. अब चाहिँ म रेणु लगायत हाम्रो सम्पूर्ण हाई फाइभ टिमलाई बिदा दिनुहोस्। Till then keep watching Janata Television.